दिदी, ढेँडो मात्रै खाएको देखाउनुहुन्छ तपाईँले, ढेँडो बनाएको पनि भिडियो राख्नु न भनेर सबैजनाले। आज चाहिँ मैले ढेँडो कसरी बनाउने भनेर सानो भिडियो राखेको छ, सबैजनाले स्किप गरी गरी हेर्नु ल। ढेँडो बनाउनको लागि मैले ताप्के राख्यो, कराई, ताप्के, भट्टु जेमा बनाउँदा पनि हुन्छ। यता ढेँडोसँग खानालाई गुन्द्रुक पाक्दैछ। मेरो चाहिँ बेस्ट है साथी हो, सानैदेखि के गर्नु, दुखी मान्छे, गरिब मान्छे आफू त ढेँडो खाएरै हुर्किएको। ताप्के राख्ने, आफूसँग घिउ छ भने घिउ राख्ने, घिउ छैन भने नराख्दा पनि हुन्छ, डाइरेक्ट पानी राख्दा पनि हुन्छ ल। मलाई चाहिँ थोरै घिउ राखेर बनाएको चाहिँ एकदम मनपर्छ कि। अब कसैले त ढेँडो ओढालिसकेपछि पछि घिउ राखेर पनि खाने गर्छ होइन। मलाई चाहिँ पहिला भन्दा यसरी नै पहिल्यै घिउ राखेर ओढालेको चाहिँ एकदम मनपर्छ कि। केही गर्नु पर्दैन बहिनी, पानी के अरे कराई राख्ने बनाउनु छ भने अथवा ताप्के केमा बनाउने हो बसाल्ने, घिउ छ भने घिउ राख्ने, छैन भने कराई अथवा ताप्के बसालिसकेपछि पानी राख्ने, पानी राखिसकेपछि थोरै पिठो राख्ने, पिठो राखेपछि चाहिँ नउम्लेसम्म चलाउनु चाहिँ हुँदैन है। बनाउन त सबैले, कोहीले कुकरमा बनाउँछ, कोहीले केमा बनाउँछ, सबभन्दा बेस्ट चाहिँ यसरी बनाएर खानु, यति मिठो हुन्छ कि होइन। यो चाहिँ हामी गुरुङ भाषाबाट केपा भन्छ, खसकुराबाट के भन्छ कमेन्ट चाहिँ गरिहाल्नु है। अनि पानी उम्लिसकेपछि पिठो राख्ने, पिठो चाहिँ एकैचोटि धेरै नराख्ने के, धेरै राख्यो भने पछि त साह्रो भयो भने त ओढाल्नै गाह्रो हुन्छ नि त। थोरै पिठो राख्ने अनि मजाले यसरी चाहिँ घोले जस्तो गर्ने के, यस्तो केपाले, दाबिलो के के भन्छ खसकुराबाट कमेन्ट गर्नु है। हामी चाहिँ सानैदेखि आफ्नो भाषा बोल्ने भएर केपा केपा भन्छ होइन। अब यो ढेँडो ओढाल्दा पनि कोहीले त फलामको पन्योले पनि ओढालेको देखेको थियो, कोहीले के केले गर्छ, त्यो आफूसँग जे छ त्यसले गर्ने हो, केही फरक पर्दैन। तर सबभन्दा बेटर चाहिँ मस्काउनलाई चाहिँ यो काठकै पन्योले चाहिँ एकदम सजिलो हुन्छ। त्यसरी गरिसकेपछि यसरी मस्काउनु पर्छ कि, त्यति गाह्रो छैन हौ, मजाले मस्किन्छ, यस्तो मिठो हरहर बास आउँछ। ढेँडो गिलो पनि गर्नु हुँदैन, साह्रो पनि गर्नु हुँदैन ल। मकैको ढेँडो त गिलो गर्दा पनि केही फरक पर्दैन, तर कोदोको ढेँडो चाहिँ ठिक्क हुनुपर्छ, मजाले मस्काउने। ल हेर्नु, यस्तो मजाले पाकिसक्यो होइन। अब तात तातो गुन्द्रुकको झोलसँग यति मिठो हुन्छ कि केही छैन, सजिलो छ। ढेँडो बनाउने तरिका यही हो। मैले अरू भिडियो पनि राखिसकेको छ, त्यसमा पनि फरक फरक छ पकाउने भाँडो मात्रै, नै त विधि त यही हो। ल हेर्नुहोस्, केही छैन, ढेँडो राख्ने, अब गुन्द्रुक र भटमासको छोप, टिमुर र टमाटरको अचार, तात तातो ढेँडो। भोक लाग्दा त ओ माइ गड, पहिलो गाँस यसरी मुखबाट प्लुत्त छिराउँदा त यति आनन्द लाग्छ भोक लाग्दाखेरि होइन। यसरी नै हो बहिनी भाइ, ढेँडो बनाउने सजिलो छ, तर पिठो चाहिँ सकेसम्म एकैचोटि धेरै चाहिँ नराख्नु ल, थोर थोरै राख्दै ओढाल्दै गर्नु। म चाहिँ यो सधैँ बनाइराखेको भएर मलाई चाहिँ थाहा भयो नि त, यति राख्नुपर्छ भनेर एकैचोटि राखेर ओढाल्यो। यसरी नै बनाउनुहोस् होला। Happy enjoy life. Thank you.